आज चाहिँ हामी अब फेरि एउटा भिडियो बनाउँदैछौँ है। अनि आज चाहिँ हामी के भन्छ अरे, यहाँ हाम्रो सुस्मिता यहाँ बसिरहेछ है, सुस्मिता आएको छ आज चाहिँ। अनि यहाँ हाम्रो सेफहरू दुईजना एउटा बिरयानी बनाउँदैछौँ हामी,
हामी आज बिरयानी मुकबाङ गर्नेछौँ। बिरयानी, चटपट, पानीपुरी, पिज्जा।
पिज्जा, यो तिनवटा चिज चाहिँ अनि हामीले बनाउँदैछौँ है। अनि आज चाहिँ अनि यहाँ पानीपुरीको झोल पनि रेडी भइसकेको छ।
अनि यो पानीपुरीको झोल पनि रेडी भइसक्यो गाइस।
अनि त्यसपछि पानीपुरी पनि खै देखाऊ, पानीपुरी पनि अनि हामीले फुलाइसकेका छौँ, यस्तो भएको छ पानीपुरीहरू पनि।
ये यो त बिहाइन्ड the scene है।
अनि त्यसपछि यमुनाले चाहिँ के भन्छ अरे,
बिहाइन्ड the scene भने
यमुनाले चाहिँ बिरयानी बनाउँदैछ त्यहाँ। अनि त्यसपछि चटपटेहरू बनाउने छ। अनि हामी तपाईँहरूलाई चाहिँ आज पानीपुरी, चटपटे अनि बिरयानी अनि एउटा पिज्जाको मुकबाङ देखाउनेछौँ। यस चाहिँ अब लगभग सबै कुराहरू रेडी हुँदैछ अनि रेडी भइसक्यो भनौँ न। अनि सबै ल्याएर अब हामी राख्दैछौँ। यहाँ चाहिँ सेफले चाहिँ यसरी हात काटेको छ है। अब यो रगत अब युट्युबमा देखाउन मिल्छ कि मिल्दैन, त्यही पनि अलिकति झल्को देखाएको छ यहाँ चाहिँ, तर उसले थोरै काटेको छ, त्यस्तो साह्रो आत्तिनु पनि छैन।
यो रगत होइन सस हो। पानीपुरीको मसला कहाँ राख्नुभयो? यसमा चटपटे
अब चाहिँ हाम्रो प्रोग्राम सुरु हुँदैछ गाइज, अब हामी सुरु गर्नेछौँ एकछिनमा। ओके यो
हामीसँग चाहिँ रेडी भइसक्यो। हामीसँग पिज्जा पनि छ गाइस।
अनि त्यसपछि अब हामी बिरयानीहरू पनि मुनि ल्याएर राख्नेछौँ अनि हामी रेडी गर्नेछौँ। ओके गाइज, हेर्दै गर्नु होला। हेलो गाइज, ल है अब हाम्रो चाहिँ सबै रेडी भइसकेको छ।
हेलो गाइस,
अनि यहाँ चाहिँ पिज्जा पनि छ, पानीपुरी पनि छ, अनि त्यसपछि चटपटे पनि छ, अनि हामीसँग बिरयानी पनि छ है। अनि अब चाहिँ हामी स्टार्ट गर्नेवाला छौँ। अनि
पिज्जा भन्नुभयो।
होइन, हामीले चाहिँ एकछिन हामी चाहिँ सिजर पेपर रक गरेर एकछिन खेलेर अनि कहाँ के चाहिँ सुरु गर्ने?
यो चाहिँ आधी खाइदिएँ।
जे गर्दा नि भयो, जसले जित्छ जे खानु होला त्यही।
पानीपुरी। ल पानीपुरी, ल ल जे खानु, ल ल ल।
जे गर्दा पनि हुन्छ, आफूले जे खानु मन लाग्ने पायो कि है। ल
हामी कति 10 मिनट जति गरौँ है, 10 मिनट 5 मिनट जति गरौँ एकछिन।
एकछिन गरौँ न, एकछिन धेरै हुन्छ।
ल ल स्टार्टिङ।
ल, रक पेपर सिजर हेर न।
ल सर मैले खाएँ, जे खानु पनि पाएन होइन,
ला
अगाडि होइन होइन भएन,
भयो पाइँदैन, जे खानु पनि पाएँ होइन,
खानु पायो पायो।
भयो, वान बाइट तर
वान बाइट मात्र हो,
हो
दिउँसोले पिज्जा सुरु गर्नुभयो।
स्टार्टिङमै भयो त,
वान बाइट है, वान बाइट
पेट दुख्ला पिज्जा।
बिरयानीको त टेम्पटिङ आउँदैछ।
भएपछि त अब यस्तो गरौँ न होइन। ल गाइस, मैले पिज्जाबाट सुरु गरेँ।
छिटो
वान बाइट हेर्नु पाइगयो।
ल
ल, रक पेपर सिजर।
रक पेपर Scissor. एकछिन, होइन भएन, कसैको नि भएन।
म काटेँ, म काटेँ, अब चारजना खेल्ने हो।
आज कसरी भन्नु होइन, तिमीले पनि
ल
तपाईँले पनि जित्नुहुन्छ नि त त्यसो।
जाने उ गरेर। Rock paper scissor
Rock paper scissor.
अनि के हो यो चाहिँ? हुँदै हुँदैन त नि, के के भयो?
भएन फेरि, रक पेपर सिजर। ल तिम्रो गयो, अब उ र मेरो
दुईजना छ तपाईँको।
दुईजना भयो।
खेल।
रक पेपर सिजर।
रक पेपर सिजर।
ल
ल
ए
के खाने त बिरयानी ल्याउनु है।
छिटो छिटो
बिरयानी उयो प्लेटमा देख्न।
प्लेट यहाँ छ,
खेल्नु हालिदिन्छु।
ल गाइस बिरयानी
थोरै राखिदियो।
थोरै भने थोरै।
चम्मच लिनु।
चम्मचले खायो भने त, चम्मचले खायो भने त एक सर्टमै सिद्धिहाल्यो नि।
एकछिन होइन, एकछिन है, ए खानु खानु होइन, एक खानु भने किन जितेको जेन्स, मलाई रिस उठिसक्यो।
ल ल
ल
जितेको।
भयो।
छिटो गरेर खानु।
रक पेपर सिजर भएन कसैको पनि। Rock paper scissor.
Rock paper scissor.
ए यस्तै गर्छ भनेर थाहा।
Rock paper scissor.
होइन उयो माथि देखाउ न, अलिकति
ल
Rock paper scissor. Rock paper scissor.
ल
मैले किन कस्तो हान्नुपर्छ त?
म बिरयानी खान्छु।
सरिसा के खाने?
बिरामी खाने न,
म तेरो साथी होइन,
बिरयानी चाहिँ
साथी होइन है, साथी होइन, को हो तिमी भन।
म तेरो साथी होइन।
छिटो है, छिटो है, छिटो गर्नु पऱ्यो तर।
छिटो है, एक बाइट मात्र है फेरि। हामी चाहिँ हेरेको।
हामी चाहिँ हेरेको।
ल रक पेपर Caesar होइन, रक paper Caesar.
Rock paper scissor. Rock paper scissor. म आउट भएँ, म आउट भएँ।
ल तिम्रो उयो आउट है।
तपाईँले यस्तो गर्नु भएन, अनि तपाईँहरू चारजना।
ल रक पेपर सिजर, म आउट भएँ।
ल
Rock paper scissor.
Rock paper scissor, rock paper scissor, दुईजना।
Rock paper scissor. दुईजना।
Rock paper scissor.
Rock paper.
मेरो दिदी पानीपुरी खान्छ अरे,
पानीपुरी खान्छु म अब। पानीपुरी भयो, पानीपुरी।
मैले पानीपुरी खान मागेको छ है, चटपटे पनि मागिरहेछ।
म त बस्नु कि क्या।
ल सर्निसाको मैले खान पाएको छ, अरूले चाहिँ पाएको छैन है। दुईजनाले दुईचोटि भयो भने तिम्रो मेरो पनि दुईचोटि होइन।
छेउछेउमा बस्नु पर्थ्यो होला हौ लक Rock paper scissor.
ल ल छिटो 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 छिटो।
Rock paper scissor.
Rock paper scissor, rock paper scissor, rock paper scissor, rock paper scissor.
Rock paper scissor. Rock paper scissor. Rock paper scissor.
म आउट
तपाईँ नि आउट भएछ, यस्तो किन गरे? ल ल ल, रक तपाईँ पनि गर्नु ल।
ल
गर गर
रक पेपर सिजर भएन फेरि, ए भयो भयो, दुईजनाको।
रक पेपर सिजर। के को भएन, दुईजना गइसक्यो, दुईजना अब।
गर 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 गर,
तर म के
ल
रक पेपर सिजर।
ल सर्निसाले फेरि तिनचोटि है, सर्निसाले
पिज्जा दिनु न।
हामी चाहिँ हेरेको हेरे।
यही ठ्याक्कै आयो भने
अलिकति दिनु भाँचेर।
खाऊ सबै
एउटा स्लाइस चाहिँ दिँदा नि हुन्छ।
भाँचेर दिने।
थोरै दिनु पर्यो दिनु।
किन भने यो पिज्जा सधैँ खाएको होइन।
ल छिटो न,
Rock paper scissor.
Scissor, rock paper scissor, rock paper scissor, rock paper scissor.
Rock paper scissor. Rock paper scissor. Rock paper scissor.
ल ल जिते, सिधै जिते,
ल मैले जितेँ।
हो नि, सिधै जित्यो।
सिधै जिते। ल
के खाने तिमी?
म के खानु?
बिरयानी नै भन्नु।
होइन, पिज्जा खान्छु, मेरो पिज्जा खानु।
अन्त मैले पिज्जामा नि यति धेरै क्रिम होइन, अनि त्यहाँबाट चिज पनि यति हाल्थेँ।
एक बाइट भनेर सबै
ए
होइन, म एक बाइट राखिदिन्छु।
खायो। खाऊ खाऊ खाऊ। ल ल ल छिटो।
rock paper scissor,
खेला गरिसक्यो।
आउट।
छिटो छिटो।
rock paper scissor होइन, रक पेपर सिजर।
धन्यमा बाहिर गएको तर्सु।
म चाहिँ चटपट है।
चटपटे रे यो चाहिँ
अब चटपटे दिदीको। अब सुस्मिताको पालि छ।
उसले चटपटे खाए।
ल ल
रक पेपर सिजर।
अब आउट हुन्छ, त्यस्तो गर्न पाइँदैन है।
सँगै अलि अलि यता बस।
ल
दादा ल।
Rock paper scissor, rock paper scissor, rock paper scissor, rock paper
Rock paper scissor. Rock paper scissor. Rock
तपाईँहरू तिनजना भयो, तिनजनाको
scissor. ल ल मैले जितेँ। उसले यस्तो गरेर यस्तो गरेर
नाइ नाइ होइन नि, ऊ चाहिँ भनेको छैन नि त। अनि है भनेको छैन है।
ल ल
तिनजनाको हामी दुईजना भएपछि आठ भयो क्या, तिनजनाको आइसक्यो क्या यस्तो।
तिमी नखाएर एनर्जी नआएको।
ल रक पेपर सिजर। ल म गएँ।
के
Rock paper scissor. Rock paper scissor.
अब के गर्ने? पानीपुरी खाने
कस्तो डङ हान्दै हो र दुई जस्तो हो क्या।
थोरै
मात्र। भयो भयो भयो।
Rock paper scissor.
Rock paper scissor,
Rock paper scissor.
paper scissor.
Rock एकछिन।
के गरे यस्तो यस्तो मात्र गरेर बस्छ त।
Rock paper scissor.
Rock paper scissor, rock paper scissor. ल सर मैले खाएँ, मैले यहाँ यी।
दाइले जित्नु, दादाले जित्नु भयो।
ऊ चाहिँ कोहीले हाल्नु गरेर
ल म पानीपुरी खाएँ अहिले चाहिँ।
त्यो छिटो गरेर बस्नु।
ल अब धेरै नगरौँ होला। सुस्मिताले दुइसक्नु भयो होइन।
सुस्मितालाई एउटा बोनस दिउँ ल, कोरियामा बोनस दिन्छ नि।
ल दिउँ बोनस। के खानु चाहनुहुन्छ तपाईँ?
के खाने? पानीपुरी है
यसो गर्नु न, पानीपुरीमा सबै चुराएर हाल्नु न।
हाम्रो
पानीपुरीमा ऊ पनि हाल्दैन, यो बिरयानी पनि हाल्यो।
त्यही भने चुराएर के
सकम भयो।
ल सकौँ, छिटो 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 सकौँ होइन, सकौँ।
ल सकम। ल
अर्कोले खेलौँ न,
अब एकचोटि खेलौँ न, मजा आइरहेको छ।
अहिले अहिले
अब यसलाई एउटा खाइदिउँ भने क्या?
अब तिनचोटि खेलौँ,
पानीपुरी न।
खान्थ्यो भने म चाहिँ हान्ने बाँकी चाहिँ।
होइन होइन, यो बोनस क्या बोनस।
खाने कि नखाने?
नखाने ल।
ल ल
Rock paper scissor, rock paper scissor.
Rock paper scissor. Rock paper scissor. Rock
त्यो दुइटा हालिसक्यो, यो दुइटाले सिजर हालिसक्यो हामी दुईटा। Rock paper scissor, rock paper scissor.
rock paper scissor.
ल उसले पिज्जा खाने भयो अब चाहिँ।
यो चाहिँ
अब लास्ट
हाम्रो सर्निसा बहिनीको के भन्छ सेफ, हाम्रो सर्निसा बहिनी हो।
तँ आइनुहोस् त क्यामेरा
अलिकता अनि के
उहाँ चाहिँ के भन्छ यो पिज्जाको
भनेर भनिदिनु न, ऊ सँगै बस्दैन भनेर
त्यस्तो पाइँदैन, झ्याल्टिङ पाइँदैन।
ल
मिठो सर्निसा बहिनीले बनाएर एकदम मिठो छ,
thank you.
ल लास्ट खेल्ने।
ल ल ल
Rock paper scissor, rock paper scissor.
ल पेपर हुन्छ ए
जे हुँदा रहेछ गाइस यहाँ त।
ओए ओए यहाँ
कोरियनहरूले के भन्छ?
कस्तो मिठो रहेछ क्या।
होइन, कोरियनहरूले के भन्छ?
ल
खाइ पाइ
खाइ पाइबो।
खाइ पाए,
ल त्यही खेल्नु त लास्टमा। ल ल
खाइ पाइबो।
खाइ पाए पो,
खाइ पाइबो। खाइ खाइ पाइबो।
खाइ पाए पो। ल यो गर है अहिले फेरि, यो
भन्दा अर्कै
तपाईँ हातमा
खाइ पाए पो, अहिले फेरि तिम्रो पो होला नि फेरि, नगर है।
म थाहा खाएर पिएर
अति धेरै भइसक्यो। ल त्यसलाई चाहिँ खानेकुरा छिटो।
ल
ल 1 2 3।
यो कम्पिटिसन भएको छ नि।
Rock paper scissor, rock paper scissor. ल उता दुइटा आउट। यो कहिले खाने म?
हामी दुईजना
Rock paper scissor,
उता कैची मात्र कति मन परेको होला, कहिले ढुङ्गा पनि गर्नु नि।
ल तँलाई चट्टी दिन्छु मेरो खेल्ने।
ल
ल खेल्नु। Rock paper scissor.
rock paper scissor.
अब दादाले खान्छ।
जेम्साले भेट्छ
ल अब ल स्टार्ट गरौँ।
तिमीले अघि खाएको हो, तिम्रो कट्टा भइसक्यो।
ल
ल अब स्टार्ट गरौँ।
अब
ल अब खाऊँ न।
खाऊँ अब गफ गरेर खाऊँ ल गाइस।
ल यो खाइ ल खाइ ल भन्नु न।
ल खानु।
ल साथीहरू, मलाई त कस्तो मनपर्छ यस्तो खानुलाई।
खाइ ल।
प्लेटमा
खाइ ल
तपाईँलाई राख्न दिनु बिरयानी।
जेम्स र म यसैमा खान्छु।
बिरयानी मिठो बनाएको छ यार, मिठो भयो।
अँ मिठो छ। धन्यवाद।
नझार्न के बिरयानी मैले बनाएको है।
खाए ल खाए ल, सबैजनाले खाए ल गर्ने न एकछिन।
अनि त्यसरी एकछिन पाउनु न त, सबै पाउँछ।
लु
मलाई हामीलाई यतै राख्छ। खाए ल।
खाइ ल
पिज्जा कस्तो मिठो रहेछ भाइ।
पिज्जा नि मिठो रहेछ।
सुसे
सुस्मिता खाऊ है अब त मजाले।
थाल राख्नु।
लजाउनु पर्दैन। ना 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 पिज्जा
लनु त
तपाईँहरूलाई
ल यो कसलाई
होइन,
चमच लानुहोस्। यो सन्तालाई हाल्नु न त। यहाँ राखिदिनु।
खाए ल गर्नु पर्यो नि।
ल गाइस है, एकदम मिठो छ है।
पिज्जा राखिदिनु सन्तालाई।
म धेरै चिज हालेको छु।
पिज्जा राखिदिएँ हामी चाहिँ
पिज्जा खाए ल गर्ने कि के खाए ल? पिज्जा खाए ल गर्नु ल,
अनि पिज्जा यहीँ थियो एउटा।
खाएर गाइज नरिसाउनु ल गाइज भनेको चाहिँ हाम्रो प्रश्नकर्ता मात्रै त।
हामी सबै। ल गाइस अब हामीले खायौँ है।
पिज्जा खाए गर्ने ल।
ल ल
रेडी?
पिज्जा पनि
मेरो पिज्जा झऱ्यो, धेरै त ओभरलोड भएर।
पिज्जा चाहिँ यो चाहिँ खाएँ ल।
यो खाए हजार खाए ल गर्ने।
यो पिज्जा चाहिँ मसरुम पिज्जा हो है, अनि त्यही भएर मसरुम
खाए ल।
पिज्जा खाएँ ल।
पिज्जा एकदम मिठो छ। यो चाहिँ सर्निसाले बनाएको स्पेसल पिज्जा हो होइन।
Thank you.
Thank you सर्निसालाई है।
खाए ल।
अँ तिम्रो चिज पनि तिमीले मजाले हालेको रहेछ।
ग्यास्ट्रिक त हुँदैन नि।
चिकन दाइ देख्नु भयो भने भिडियोमा आफ्नो।
हाम्रो सेफ यो पिज्जा बनाउने
सुरुमा त पिज्जा खानु खोजेको जस्तो छ, सबै उयो भयो है, जान्त भयो।
सर्ने छ, अनि बिरयानी बनाउने हाम्रो सान कान्छी,
हेरेको सहयोग गर्ने म परेँ।
झोल बनाउने म, अरू सबै कान्छीले हो।
यो विशेष अहिले हामीले धेरै बेर गेम खेलेर अलिकति चिसो भएछ है, टाइम लगाएर तातो भएर झन् मजा आउँथ्यो होला, यो त सबै पिच आउँथ्यो होला,
पिच होइन चिज।
चिज आउँथ्यो होला।
अब सयो हामीलाई कोक दिनुहोस् न।
नै मेरो त सोझो खानु।
ओ नो,
What the heck is this?
भयो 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 भयो, मिठो भयो।
को बोल्नु भएको? के भयो मलाई?
देऊ म राखिदिन्छु। गाह्रो भयो।
ग्लास पनि यत्रो छ कि।
होइन बहिनी, यहीँ पुगे त ठिक छ कि यहाँ किन
ए बिस्तारै
काम मैले गरेँ।
मलाई
स्ट्रगल यसो गरेर आफ्नो स्ट्रगलहरू सुनाऊँ न।
मेरो स्ट्रगल चाहिँ अब के भन्नु, अब स्ट्रगल थियो सुरु सुरुमा चाहिँ काम गर्नु जाँदाखेरि चाहिँ अब सुरु सुरुमा नयाँ हुन्छ नि त, काम पनि अब भर्खर कसै एक हप्ता दुई हप्ता हुँदाखेरि म त आएकै अब छिटो काम गरेँ नि त। अब अहिलेसम्म त्यही कम्पनीमा काम गरिरहेको छु, लगभग 6 वर्ष हुन लाग्यो। सुरुमा त एक हप्ता दुई हप्ता जानै मन नलाग्ने कि, फेरि त्यो म्यानेजर पनि फेरि मोटे मोटे म्यानेजर थियो, साउको भाइ, साह्रो नराम्रो,
मोटो मोटो भएर
अनि रिसाउने उ गर्ने गर्ने भएर। तर अहिले चाहिँ अब त्यो बिस्तारै बानी पर्दै गयो नि त। अहिले चाहिँ आनन्दले काम गऱ्यो भन्दा नि आफ्नै अर्को घरमा गए जस्तै। मैले कान सबै आइ पनि सक्यो नि त, सबै आइसक्यो।
आफ्नो घरमा गर्दैछ नि
अब गाली साली पनि खाइन्न, सब चिज आफूले गरिन्छ।
पुरानो पनि हुनुभयो नि त धेरै।
अहिले यमुना अब मसँग काम गरेर यमुनालाई पनि थाहा छ नि त मलाई कस्तो छ भनेर। म त आनन्दले है मजाले गर्छु आफ्नो काम।
सब हो।
आनन्द दादाको त राजाको कुटी जाने।
राजा काम गर्न जान्छ
त्यस्तो न राजा पुजी ल्याएर आएको छ है मलाई।
ए हो, साँच्चीको हो। ए
भनेपछि जेम्स दाइ जोस् एउटा मात्रै काम गर्नुभएछ है।
मे
म अहिलेसम्म कोरिया आएर लगभग कति 6 वर्ष हुन लाग्यो, एउटै 6-7 वर्ष हुन लाग्यो भनौँ न, एउटै कम्पनीमा काम गरिरहेको छु।
एउटा सात
अनि मेन कुरा चाहिँ के भने कम्पनी चेन्ज गरिरहने यताउता गर्नु भन्दा नि सकेसम्म चाहिँ आफूले जहाँ काम गऱ्यो त्यहीँ चाहिँ टिकिरह्यो भने चाहिँ सुरुमा स्ट्रगल हुन्छ, पछि त्यहीमा सबैले एकअर्कालाई चिन्छ नि त। चिनेपछि घुलमिल भएपछि चाहिँ अब सबलाई आफ्नो एकअर्काको बारेमा थाहा हुन्छ। मलाई म्यानेजरको बारेमा थाहा हुन्छ, यो कस्तो मान्छे हो, कतिको रिसाउँछ के गर्छ होइन, मसँग काम गर्नेहरू कतिको रिसाउँछ के गर्छ, अनि तिनीहरूलाई मेरो बारेमा थाहा हुन्छ।
मसला सबै टरेर।
अनि त्यसरी चाहिँ काम गर्नु पनि सजिलो हुन्छ क्या भनौँ न। अब फेरि नयाँ नयाँ कम्पनी चेन्ज गर्दै गयो भने चाहिँ अब आज एउटाको बारेमा पुरा थाहा पाएर सबसँग घुलमिल भएको हुन्छ, भोलि फेरि अर्कोसँग चेन्ज हुन्छ, त्यस्तो हुन्छ क्या।
अब
त्यही भएर एउटैसँग टिकेको राम्रो।
गाह्रो पर्छ है।
मलाई त सुस्मिताको सुन्न मन छ है, उसले धेरै मिहिनेत गरेछ होइन।
अब तपाईँको पारी
होइन, जो जो सुरुमा आएको दादा धेरै हुनुभयो, त्यसपछि तपाईँ
फेरि मेरो त जिन्दगी कहानी यहाँ तिमीहरूलाई सुनाउँदा सुनाउँदा रात पर्ला नि त।
सबै हालेपछि त थोरै छ।
मेरो त के, मेरो त इजी इजी नै भयो,
उहाँ पनि छ।
ल्याउँछु अहिले म।
इजी इजी नै भयो मेरो त। अब फर्स्ट रेस्टुरेन्ट गयो, पछि फेरि गार्मेन्टमा गयो, फेरि यस्तो गार्मेन्टमा यता गयो। जे होस् मेरो चाहिँ राम्रै छ, राम्रै थियो, राम्रै छ अहिले नि। अब त्यो हात फ्र्याक्चर भइसकेपछि चाहिँ अब बिदामा बस्यो, फेरि बोलाएकै छ, अब जहिले मन लाग्छ आउँदा हुन्छ भनेको। त्यही भएर मलाई त त्यस्तो डिफिकल्ट परेन, सबै फ्यामिली यही भयो, सबै हुँदाखेरि चाहिँ मलाई गाह्रो भएन, स्टुडेन्ट भएन नि त, त्यही भएर मलाई त्यति धेरै चाहिँ गाह्रो भएन।
यो रस हाल्दैन मलाई।
रमाइलै भएछ मेरो जिन्दगी,
म थिएँ नि त।
सबैजना छ।
दिदीको जोस राम्ररी गर्ने भयो।
तर पार्टनर भइसकेपछि, जे होस् साथी भइसकेपछि चाहिँ इजी हुन्छ होइन, एक्लै भन्दा नि। अब दुईजना, तिमीहरू दुईजना भयो नि त, बहिनी भएपछि सजिलो हुन्छ नि, एउटा फ्यामिली भइसकेपछि चाहिँ इजी हुँदो रहेछ।
अब तपाईँहरू दुईजना भयो, एउटा फ्यामिली भएपछि सजिलो। मलाई नि कति धेरै सजिलो आनन्द भयो भनौँ न आएपछि।
सर्मिसालाई त्यही त, सर्मिसालाई अब जति गाह्रो भएको थियो त्यति यमुनालाई भएन नि त,
त्यति स्ट्रगल गर्नु परेन नि मैले।
कान्छीलाई भन
किनभने यमुना आएपछि सर्मिसा छँदैछ भन्नुभयो नि त।
सुस्मिता, अब बोल्दिनँ म खानु
स्टार्ट गरौँ,
कसरी स्टार्ट गरौँ?
स्टार्ट गर्नु न, टाइम छ, यत्रो धेरै छ।
फर्स्ट
बेरोजगार भएर बसिरहेको छु।
होइन, काममा तिमीले त कति गरेन है,
तिमीले धेरै स्ट्रगल पायो नि त।
तर मलाई जहाँसम्म होइन लाग्छ नि, हाम्रो जुन ग्रुपमा छ नि, हाम्रो जति पनि आएको छ नि हाम्रो ग्रुपमा सबैभन्दा धेरै स्ट्रगल गर्ने चाहिँ यो लाग्छ क्या मलाई एकदम। जहाँ पनि गएर क्या मिहिनेत क्या,
मेहनती नि, त्यसो भने सबै मेहनती त हो, तर काम जहाँ भए पनि गर्छु भन्ने
आफ्नो ठाउँमा सबैले मिहिनेत गरेको हो।
उसले जस्तो पनि लाइक हुन्छ नि,
तर
सबै
काम भएपछि म चाहिँ गर्छु भन्ने खालको क्या, म सक्दिनँ भन्ने खालको।
जे भए पनि गर्छु। मलाई उसलाई देखेर मलाई पनि त्यस्तै फिल भएको कि होइन है।
अब मलाई त थाहा छैन, तपाईँहरूले त देख्नु भएको छ नि त,
मैले त्यही बेला नि भनेको थिएँ,
हो।
भन्नुहुन्छ तपाईँ पनि उहाँ दिदी पनि।
ऊ कहाँ कहाँ गएर काम गर्थ्यो, अनि मलाई नि कति एक्साइटेड के ऊ गएको देखेर म पनि जाउँ कि भनेर है, त्यस्तो नि फिल भयो मलाई।
धनियाँ भएको के धनियाँ छ होला,
त्यो घोल न
है।
होइन, तल यो नै चलाउनु पर्छ।
त्यो धनियाँ हो।
मलाई
सुस्मिताको सुन्यौ नि त?
सुस्मिताकै भनिरह हो,
हो, तर उसले अहिले आफैले डिटेलले भन्नुहोस् भन्छ नि।
कहाँदेखि स्टार्ट गरौँ भन्नु न त, त्यहीदेखि भनिदिन्छु।
जहाँ सुरुदेखि गर
बिस्तारै बिस्तारै भन्नु न, सुरुदेखि नै भन्नु न।
सुरुमा कहाँ काम गर्ने?
सुरुमा म गार्मेन्टमा काम गरेँ। गार्मेन्टमा मेट्रो चढ्न नआएर 1 घन्टा लाग्थ्यो पुग्नलाई, हिँडेर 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 कलेज सकिने बित्तिकै हतार हतार कुद्दै जाँदा पनि। अनि एक दिन त 9 बजे पुगेँ। अनि भोलि काममा नआइज, त्यतिखेर त म त अलिकति पनि बुझ्दैन थिएँ ल्याङ्ग्वेज त, ने बाहेक पनि बुझ्दैन थिएँ। काममा नआइज भनेर रुँदै
यसको स्ट्रगल मलाई थाहा छ होइन।
रुँदै रुँदै आएको छ।
उसलाई नि बाटोहरू थाहा याद हुँदैन थियो क्या।
पानी कहाँ कहाँ हुन्छ नि हामीलाई पनि त्यो
कहाँ होइन, यस्तो त एकदम टाढा थियो।
बाटो थाहा हुँदैन थियो मलाई, सिधो
यो काम गर्न कहाँ पुग्थ्यो भने नि सिन्दाङ होइन, सिन्सलदोङ, सिन्सलदोङ भन्दा अर्को छ नि जेगिदोङ, यो जेगिदोङ पुग्छ क्या काम गर्नलाई,
सुनसन्दाभन्दा अझै माथि हो, त्यहाँदेखि भित्र हो त्यो।
त्यो
अझै भित्र
अहिले
पनि बस
जानु।
मलाई त्यो थाहा, अहिले चाहिँ थाहा छ है त्यो ठाउँ।
बस्दैन।
किनभने म गएको छु नि एकपल्ट, एउटा बुढाउन गएको थिएँ। अनि मेरो चाहिँ सिन्सलदोङ थियो होइन नि, बोमुनदोङ होला मेरो चाहिँ, बोमुनमा काम गरेँ।
बोङदाम बोङदाम
अनि यसले चाहिँ जेगिदोङमा काम गर्थ्यो क्या, बाटोहरू बिर्सेर अनि त्यस्तो भएर गाडी अप्ठ्यारो भएर कलेज पनि ढिलो लाग्छ नि त, छुट्टी हुन्छ नि त। अनि बिचरा एक दिन कामबाट निकालिदियो, नआइज भन्नु होइन।
त्यो मामा कस्तो हो, त्यति टाढो जेन्जङ यति राम्रो मेट्रोमा 5 मिनटको बाटो 1 घन्टा
यसो चम्चा खै त,
आज म बुढीको सबै भनिदिनु
बाटो हिँडेर लगेको।
अन्त
पर्यो अब कुरा।
त्यो मामा यस्तो खालको छ नि, यस्तो खालको छ नि, त्यो 5 मिनटको बाटोमा जेजङ पुग्न 5 मिनट पनि लाग्दैन।
कहाँ सुरु गर्यो हेर्नु अरे क्या के दादा?
लास्टमा हामीलाई हिँडाएर लगेको उयो हो कि म त 3-3 जनालाई हिँडाएर लगेको।
हो, अन्त सुरु सुरुमा हामीलाई थाहा थिएन नि त होइन, बरु भइहाल्थ्यो होइन।
हामीलाई देखाइदिएको हामी आफै गइहाल्थ्यौँ नि, मेरो काम त्यसरी छुट्दैन थियो। आफू कति दिनमा पनि नभइकन
झन् त जान चाहनुहुन्छ
त्यो मेरो फर्स्ट र लास्ट त्यसो देखेँ। त्यहाँदेखि मलाई कसैलाई कामदेखि निकालेर म आफै कामदेखि निस्किँदै हिँड्छु।
चम्चा
अनि कहाँ गरेको थियो? कहाँ गरेको थियो?
त्यसपछि एग्रिकल्चर गएँ।
अँ, एग्रिकल्चर कति महिना गर्नुहोस् त अनि त्यहाँनिर? एग्रिकल्चर कति महिना?
6-7 महिना गरेर होला नि है।
अँ टन्नै गरेँ नि। अनि रेस्टुरेन्टमा गएँ, कता पर उता समुद्रको छेउमा गएँ रेस्टुरेन्टमा, नचिन्नु जान्नु कसैलाई, कोरियन मात्रै, त्यहाँ काम गरेँ।
त्यो चाहिँ काम कसरी पायो तिमीले रेस्टुरेन्टमा चाहिँ?
डेरीबाट
एजेन्टबाट?
पैसा कति ल्याएको थियो दिदीले त्यतिखेर?
मेरो 5,000।
धेरै माथि त्यही हो, 5 हो।
मलाई युनिभर्सिटीदेखि विचार त कति बिचार है भनेर म कतिपल्ट गएँ नि त।
मलाई 1 लाख लगाएको थियो।
अनि एकपल्ट लडेर हतार हतार जाने भएको, त्यो ठाउँमा मलाई काममा बोलाएको थियो। अनि म त त्यहाँ हतार एलिभेटरबाट हतार झर्नु भएको, यति सबैको खुट्टा काटिरहेको नि मेरो, अस्ति मैले देखाइदिएको नि एकपल्ट।
तिमीले
अनि त्यहाँ डेरीमा गयो, डेरी पनि देखाइदियो हो बिचरा भनेर म काम गर्दैछु भनेर त्यसो भन्नु थियो, गएको नि काममा।
कोही कोही त बुझ्ने पनि हुन्छ है कोरियनहरू।
मतलब यहाँ कोरियामा कोही कोही मात्र राम्रो हुन्छ, नत्र मान्छेहरू यस्तो हुँदो रहेछ नि कोरियामा। कोरियनहरूलाई चाहिँ मतलब जति नै आफ्नो बनाए पनि आफ्नो आफ्नो टाइपको, मतलब जति नै उयो गरे पनि आफ्नो चाहिँ हुँदैन रहेछ।
आफू हुँदैन
नत्र मैले त्यो ठाउँमा काम गरेको 1 वर्ष भइसकेको थियो। अनि त्यो ठाउँमा मान्छेले किन जानु भनेर नजा भनेर रोकेर।
त्यस्तो
अनि यस्तो हो, काम गर्ने ठाउँमा चाहिँ मलाई चाहिँ के लाग्छ होइन, अरू ठाउँहरूमा त कोरियनहरू ठिकै हो, चिनेको यताउता गरेको होइन।
काम गर्ने भएर त्यसो गरेको,
काम गर्ने ठाउँमा चाहिँ साउ साउनी जसले होस् होइन, उसले चाहिँ काम मात्रै हेर्छ है।
पैसा दिन्छ नि त, काम हेर्छ क्या
तिमीले काम राम्रो गर्यो भने चाहिँ आफ्नो जस्तो भयो।
यहाँ कोरियामा
हामी चाहिँ कस्तो काम मात्रै नभए पनि होइन, अलिक पुरानो भएपछि ए होइन आफ्नै जस्तो गरेर गर्छौँ नि त हामी त
हामीले गर्छौँ नि।
हामी गर्छौँ नेपालीहरू।
नेपालीहरू त्यस्तो हुन्छौँ नि त हामी। तर कोरियनहरूले बुझ्दैन रहेछ क्या त्यो कुरा चाहिँ, पैसाको लागि मात्र काम गर्दैछ भन्ने हुँदो रहेछ क्या उनीहरूको मनमा चाहिँ।
त्यही त हो, कोरियनहरूले चाहिँ त्यो हो, कोरियनहरूले चाहिँ काम हेर्छ है। अब काम हुने बेलासम्म उनीहरूले राम्रो गर्ने हो, काम नभएपछि चाहिँ अब अर्को मान्छे आउँछ नि भन्ने हुन्छ है तिनीहरूले।
अँ त्यस्तो हुँदो रहेछ।
अनि के अरे भ्याकेसनमा पनि त, भ्याकेसन मतलब काम नभएको बेला पनि त गार्मेन्ट यदि कम्पनीहरूमा काम भएन भने निकालिदिन्छ नि त।
यो चाहिँ नुनै भएछ है, पुग्यो मलाई त।
अनि त्यसपछि तिम्रो त्यति हो होइन, यो त ठुलो रहेछ त हो,
धेरै एक्सपिरियन्स पाएँ मैले कोरिया आएर।
तर
तिमी धेरै छ एक्सपिरियन्स। अनि
धेरै त घुम्नु भएको छ मान्छे।
सर्निसाले नि एक्सपिरियन्स पायो, कति बेला कामै पाएको छैन सर्निसाले नि होइन।
मैले त
काम पाएँ तर त्यति धेरै नै ग्यापिङ भएन हौ।
लट्स अफ एक्सपिरियन्स पाएँ भन्नु।
सर्निसाले जस तिमीले त काम पनि थुप्रो ठाउँमा अनलाइनहरू पनि थुप्रो खोज्यो नि त होइन,
मैले सुरुमा काम गरेको भनेको
गार्मेन्ट हो, गार्मेन्ट।
गार्मेन्टै हो, हाउसकिपिङ ए के अरे गार्मेन्ट एक महिना गरेँ। अनि त्यस पछाडि कलेजको टाइम मिल्दैन थियो नि त, त्यही 6:30 बजे 6:30 बजी कलेज छुट्टी हुने, आइपुग्दाखेरि 8 बज्थ्यो। अनि 8 बजीदेखि त्यही 12-1 बजीसम्म त काम सकिहाल्छ गार्मेन्टमा। झन् एक महिना चाहिँ राख्यो भनौँ न। अनि त्यस पछाडि त्यो सकेर म घरै बसेँ। जाडो महिना स्टार्ट भइहाल्यो होइन, सेप्टेम्बरमा आएको, अनि डिसेम्बर जनवरी त्यसो फेब्रुअरी पनि त्यसो थियो।
त्यस पछाडि उता गरेको होइन।
त्यो त्यहाँ सकेर अनि अनलाइन गेम हेरिरहेको थिएँ। अनि एउटा भेटाएँ, अनि त्यहाँनिर मेसेज गरेको आइज इन्टरभ्यूको लागि भन्यो। त्योभन्दा अगाडि पनि कति ठाउँको इन्टरभ्यू दिनुलाई ल्याङ्ग्वेज नभएर उनीहरूले लिएन क्या। अनि त्यहाँ चाहिँ गएको, अनि ल भयो भनेर अनि जाने बित्तिकै पिजानारा क्या सिन्सामा, अनि त्यहाँनिर पिजानारामा चाहिँ अनि जाने बित्तिकै काम गर्छस् भन्यो। अँ अब काम पाएको काम होइन, भोलिदेखि आउँछु भन्नु भने त छुटिहाल्छ काम होइन, अनि आजदेखि गर्छु भनेर अनि आजदेखि गरेको। त्यहाँ गर्दै गर्दा गर्दा 8 महिना काम गरेँ नाइट काम। अनि त्यहाँ पनि अब त्यस्तै भयो, अनि त्यहाँ छोड्यो। अनि त्यहाँ छोडेर अनि त्यस पछाडि घर बसेँ, 2 महिना घर बसेँ होला म है।
म आउँदाखेरि पनि त घरमै थियो नि त, त्यसपछि त गरेको
होइन, सिन्सामा गर्नुभन्दा अगाडि मैले हाउसकिपिङ गरेँ सोफिटेलमा, एक महिना जस्तो गरेँ होला त्यहाँनिर।
होइन, अँ
मेरो पानी किन यहाँ
अनि त्यस पछाडि त्यहाँ गरिसकेर फेरि अनि त्यहाँ सिन्सा गएँ। अनि सिन्सा गएर 2 महिना घर बसेँ। अनि होइन घर बसेर अनि एकपल्ट काम खोज्न गएको थिएँ डेरीमा। अनि त्यहाँ डेरीमा काम खोज्दाखेरि रेस्टुरेन्टमा काम खोजिरहेको थियो यता गाङनाम भन्ने ठाउँमा। अनि त्यहाँनिर गएँ, त्यहाँनिर एक दिन गरेँ, लास्ट धेरै भाँडा माझ्नु पर्ने क्या। अनि तिमीहरू सक्दैनौ भनेर म अनि मेरो साथी गएको थियौँ। अनि तिमीहरू सक्दैन काम भएर भोलिदेखि नआइज भन्यो। अनि त्यहाँदेखि के थाहा छैन कति भाँडा माझ्नु पर्ने क्या, त्यो हुन्छ नि त्यही पकाएर खाने, अनि त्यो के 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 हालेर पकाएर खाँदो रहेछन् क्या।
त्यो काम छैन अहिले, गइदिन्छु म, मलाई सबै आउँछ।
अनि मुनिको त्यो स्टिलको भाँडा सब प्लास्टिक हुन्छ नि त, कालो बना हुन्छ है, अनि त्यस्तो खालको थियो क्या, लास्टै
चिम्टी खोइ के भन्नु, अँ
त्यही बनाएर खाने।
गाह्रो,
अँ,
यता पनि त्यही थियो।
लास्ट गाह्रो थियो होइन। अनि त्यहाँनिर अनि भोलि
तर त्यो त चिल्लो भएर कस्तो गाह्रो हुन्छ है।
कस्तो गाह्रो हुन्छ नि। अब आफू फर्स्ट टाइम भाँडा माझेको है, मलाई फाल्नु पर्ने रहेछ। अब आफू त पुरा नेपालमा त पुरा होइन सबै सफा गएर गर्नु गरेर भरे हुँदैन रहेछ त्यस्तो।
एउटै हो।
अनि
तर मैले चाहिँ के गरेको थिएँ थाहा छ हाम्रो, तर एक दिन मात्रै थियो त्यो त, हाम्रो साउको अर्को साउको आमाकोमा गरेको थियो।
मेरो बिग्रेको थिएन
त्यसमा त पानी नै कति
सबै
पेटै भरिसक्यो
डिग्री सेल्सियसमा राखेर उम्लेको उम्लेकै टाइपको के पानी, त्यो भाँडा पानी जमाइराख्दो रहेछ।
पेट भरेर धेरै
अनि त्यो कति डिग्रीको राख्दो रहेछ कि त्यो एक दिन मात्र गऱ्यो। अनि प्लेटहरू सरसर गरेर सट्ट राख्ने राख्ने राख्ने, अनि पछि त्यो प्लेट त यसरी वार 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 गर्ने।
मेरो पनि त्यही थियो ठ्याक्कै।
म त पसिनाले झनै गर्मी महिना भयो, पसिनाले त खल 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 नुहाइसकेँ। फेरि मुख चिसो पानी धुन्छु, अब छिटो छिटो गर्नु परेछ। अनि त्यो त यसरी ग्वार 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 गरेँ, यस्तो पनि भन्यो, त्यस्तो भयो मलाई एकचोटि चाहिँ त्यस्तो भयो।
मेरो पनि त्यस्तो भाँडा माझ्ने त त्यस्तो गर्नु पर्थ्यो।
हाम्रोमा त ठिकै थियो, तर त्यहाँ गएर
त्यो पिरो ससहरू भस्स आउँथ्यो अनुहारमा, कस्तो पोल्थ्यो,
नाकमा छिर्छ्यो है।
तातो बाफ
आँखाहरू मेरो सबै पोल्थ्यो अनुहार।
तर मैले त रेस्टुरेन्ट एक वर्षै गरेँ नि त, तर त्यो एकचोटि चाहिँ त्यसरी जाँदाखेरि त ओहो यस्तो झऱ्यो। त्यहाँ चाहिँ डिसवासर थिएन क्या,
काम भन्ने यो रहेछ भनेर होइन।
अनि त्यति गरिसकेर है, अनि त्यस पछाडि 2 महिना घर बसेँ होइन।
त्यहाँ चाहिँ डिसवासर थिएन क्या, त्यो बोइल भएको पानीमा।
अनि त्यहाँबाट फेरि अलिक ब्याक स्ट्रिटमा यहीँ जोग्नु सामगा जे होस् भनौँ न, एक महिना डेढ वर्ष चाहिँ स्ट्रगल गरेर चाहिँ जे होस् 2 वर्षमा आएर बल्ल बल्ल चाहिँ राम्रो भयो भनौँ न। अहिले चाहिँ ठिक भयो। अहिले त साउ पनि बस्दैन, आफू मस्त आफ्नै रेस्टुरेन्ट जस्तो छ अहिले त।
तर अब त्यो कोरिया आइसकेपछि नि सबै बानी युज टु हुन्छ क्या, जेको नि
तर हामी के भन्छ अरे, अब कोरिया आएर अहिले अब यस्तो स्ट्रगल गरेछ नि, अब हामी नेपाल हुँदाखेरि त यस्तो छ भने कोहीले पनि सोध्दैन नि त।
सोच्दैन नि।
यस्तो धेरै काम पनि गरेको थिएन नि नेपालमा हुँदा त।
नेपाल हुँदाखेरि चाहिँ तिमीहरूलाई चाहिँ कस्तो चाहिँ लागेको थियो, मतलब अब एउटा हुन्छ नि आफूले के भन्छ अरे एक्सपिरियन्स, मतलब सोचाइ हुन्छ नि कल्पना क्या, आहा कोरिया त यस्तो होला होइन, त्यो ड्रामाहरू हेर्छ नि त हामीले, दामी हिरो
फिलै हुँदैन।
हाम्रो सबभन्दा फर्स्टमा एक्सपेक्टेसन के थियो भने अपार्टमेन्ट
हिरोइन देखेर।
हामीलाई के के भनेको थियो भने
लिफ्टबाट जाने भने सिँढीबाट जानुपर्छ, हेल्दी हुन्छ।
तिमीहरू अब जस्तै पैसा फालेर आएको थियो नि त होइन, अब क्यानाडा अस्ट्रेलियामा त कस्तो राम्रो अपार्टमेन्टहरू हुन्छ होइन, घरहरू हुन्छ, उनीहरू त्यो बसेको देखाउनु नि त।
होइन, त्यहाँ पनि हामीले फेरि यस्तो हो, हामीले हो त्यही सोच्छौँ कि हामीले क्यानाडा अस्ट्रेलियामा यस्तो हुन्छ उस्तो हुन्छ होइन। अब त्यो त हामीले गएर हेरेको छैन नि त, हाम्रो सोचाइमा त त्यस्तो हो।
अँ
अब त्यहाँ गएर कस्तो हुन्छ भन्ने त त्यो त आफ्नै फेरि भोगाइ हुन्छ नि।
होइन,
सबैजना अपार्टमेन्ट राम्रोमा बस्छ भन्ने पनि छैन।
त्यो पनि हो।
कोही कोही त फेरि के हुन्छ अरे, त्यही त्यता पनि रुमहरू महँगो हुन्छ, यताउता हुन्छ, कोही त सानोतिनो पनि हुनसक्छ नि त, यहाँभन्दा नै गाह्रो हुन्छ नि त त्यो हो।
यताको भन्दा नि महँगो हुन्छ उताको फेरि।
अनि त्यही भएर तिमीहरूको चाहिँ कस्तो एक्सपिरियन्स थियो नेपालबाट आउने बेला?
त्यही त भन्दैन
हामीले होइन अब हो नि त हामीले होइन त स्टेको लागि अनि अपार्टमेन्ट होस्टेल भनेर ल्याएको भएर लास्टमा त है हामी त अब लिफ्टबाट झर्ने, ए लगेर आयौँ, लिफ्टबाट माथि चढ्ने भनेर सोचेको भएर लास्टमा त किचन बाथरुम एकै ठाउँमा रहेछ, नुहाउने ठाउँ पनि, अनि कोठा चाहिँ भित्र, अनि भात पकाउने र नुहाउने ठाउँ एकै ठाउँ रहेछ क्या।
अपार्टमेन्टमा
त्यस्तो भएर डङ भयो हामीलाई। अनि लास्ट ठगेर ल्यायो हामीलाई।
तर म चाहिँ कोरिया आउँदाखेरि यस्तो थियो उस्तो थियो नसोचेर, मैले सोचेको थिएन है त्यस्तो ऊ चाहिँ।
होइन यस्तो हामीलाई
हामीलाई भनेको थियो नि त।
भनेको थियो क्या, त्यही भएर त एक्सप्रेसन राखिन्छ नि त हामी त भर।
तर यसो विचार गर्दाखेरि अहिले अब हामीहरू अब लगभग अहिले त अब हामी सेटलै जस्तो भयो नि त होइन।
अँ तर त्यो हो दाइ।
सुरु सुरुमा पो अब केही थाहा थिएन, सुरु सुरुमा गाह्रो थियो यताउति, त अहिले त अब सबै चिज थाहा भइसक्यो के छ कस्तो छ, अनि अहिले सेटल जस्तो भयो।
मैले चाहिँ सबजना भएर सजिलो भएको है तर
अनि अहिले त जे होस् अब चाहिँ फेरि हामीलाई के लाग्छ भने चाहिँ नेपालको लाइफ भन्दा यहाँको लाइफ चाहिँ अब चाहिँ बेटर रहेछ भन्ने त फिल भयो होला नि।
मेरो मात्रै बाँकी छ।
त्यो त फिल भयो त्यो चाहिँ एकदम ज्यादा। म त नेपालमा हुँदाखेरि होइन बरु हराउँछु जस्तो लाग्छ, नेपालमा गएर कोरियामा चाहिँ हराउनु जस्तो लाग्छ मलाई।
अँ म त झन् हराउँदिनँ
सेफ पनि लाग्छ, एकदम ठुलो कुरा सेफ लाग्छ।
अन्त हाम्रो ऊ सुस्मिता त अझ कहाँ डाँडा डाँडा के हुन्छ अरे, उता खोला नाला जताकतै पुगे मान्छे उता झन् जहाँ पनि आउँछ उता।
म त कहीँ हराउँदिनँ, म त हराउँदिनँ कता पनि। म त कोरियामा कता नेपालमा हराउँथेँ होला म त।
अब के गर्छ थाहा छ तिमीले? कोरियनलाई बेचिदिन्छ।
अँ बेच्न मिल्यो त बेचिदिन्थेँ म त। म हेर्दा जे भन्नु मान्छेले मलाई यसो हेर्दाखेरि सोझै देख्छ नि त, अनि यसो
खै मैले हेर्दा चाहिँ सोझो लागेको त।
तपाईँहरूले मलाई चिन्नुहुन्छ, नचिन्ने मान्छेले मलाई सोझो नै भन्छ। गएर सोध्नु, चिन्ने मान्छेले मात्रै हो,
भोलि बाटोमा ल सोध्नु मान्छेहरूलाई यो मान्छे
ल
चिन्ने मान्छेले।
कस्तो छ भनेर।
तर सही भएन है पानीपुरी नि,
धेर भयो क्या त।
मान्छेले कसरी खान्छ होला है?
मिठो भयो।
लगभग पिज्जा पनि सबै सक्यो, बिरयानी पनि एक कुकर सक्यो होइन
पिज्जा सक्यो,
सक्यो।
त, एक कुकर चाहिँ बाँकी छ। अब एक कुकर चाहिँ हामीले के भन्छ अरे आजै त खान सक्दैन, सबै फुल भएको छ नि त, मेरो नि यहाँ पुरा ढाडिसक्यो होइन।
उयो हाल्दैन यो।
यहाँ राख्न एकछिन खाम हामी।
उयो राख न, खाऊ तिमीहरू, हामीलाई त पुगिसक्यो।
तपाईँहरू खानु, मैले त भयो अब यो खान सक्छु म त।
पानीपुरी खाँदैन, मलाई पनि लगभग पुग्यो। चटपटे चाहिँ छ, अब चटपटे पनि अब त्यति त खाइएन।
अब
म थाहा छैन म कति डाइटमा छु भनेर तिमीहरूलाई।
अँ त्यो साइकलमा नकुद्नु है त्यत्रो बा, म 1 मिनट कुद्यो भने म त मर्ने रहेछु त।
त्यो साइकलमा कुद्ने मात्र होइन कि
2 मिनट कुद्यो भने
म एक छाक मात्र भात खान्छु कि, कहिले काहीँ खाँदा नि खाँदिनँ है भात।
भात खाँदा
म पनि फेरि त्यो एक छाक मात्र हो, बिहान एक छाक बेलुका एक छाक होइन, बिहान एक छाक बेलुका एक छाक, त्यो एक छाक त खाइन्छ नि।
दादाले भन्नुको मतलब कोरियनहरूले 3 टाइम खान्छ नि त, दादा चाहिँ 2 टाइम खानुहुन्छ भन्नुभयो क्या।
एक घन्टै बस्यो। होइन कोरियनले भने, कसले भने कोरियनले
होइन क्या, बिहान एक छाक बेलुका एक छाक भन्नुभयो नि त दादाले। अनि तर कोरियनहरूले 3 टाइम खान्छ नि त, खानै खान्छ नि त उनीहरू 3 टाइम, त्यही भनेर हो
खाँदैन?
खानै खान्छ 3 टाइमै।
खान्छ।
खै हाम्रो त त्यो इमोहरू त खाँदै खाँदैन।
कस्तो नि
यिनीहरू त फिगर मेन्टेन गर्नु पऱ्यो नि त यिनीहरूको त।
तर प्रायः जस्तो खान्छ। म त अहिलेसम्म देखे अनुसार चाहिँ कोरियनहरू खान्छ बिहान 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 भात खाँदो रहेछ।
3 टाइम त मैले तिनीहरूले बिहान भात खाने होइन कि ब्रेकफास्ट खाने हो, भात
ब्रेकफास्टमा
त्यो भातै
खाने।
भातै खाने हो क्या दादा, ब्रेकफास्ट भनेको उनीहरूको।
हो, भात हुन्छ त अनि ला
बेलुका पनि भातै खान्छु।
खोइ मैले त खाएको थिएँ,
के गरिस्
फुटाउँदै थिएँ, फुट्यो
तिम्रो त्यो उसमा तिम्रो त्यो पहिला त्यो गार्मेन्टमा तिमीले काम गर्ने दुईचोटि खाना ल्याउँथ्यो होइन?
यसो खाँदा खानु
ल्याउँदैन त्यो।
होइन,
एक टाइम हामीले त्यो एक टाइम खायो 12 बजे, त्यही हो हाम्रो खाना।
म त कसै कसैमा दुईचोटि हो कि कतिचोटि खानु, दुईचोटि ल्याउँछ नि त, दुईचोटि पनि भातै ल्याउँछ कि।
12:30, 12:30 हो। त्यस पछाडि अब ओभर टाइम गऱ्यो भने त्यो पिज्जा यस्तो ठुलो पिज्जा हुन्छ, मिठो पिज्जा हुन्छ त्यही।
ओके गाइज है, अब चाहिँ हाम्रो सबै सिद्धो। अनि आजको भिडियो चाहिँ अब हामीले यति नै राख्नेछौँ होइन। अब धेरै गफ गर्ने छैनौँ, किनभने धेरै गफ गर्नुलाई खाना पनि अब हामीसँग धेरै छैन। लगभग
खाना त छ तर
खाना धेरै
खाना त छ तर खान सक्ने स्थितिमा चाहिँ हामी छैनौँ होइन।
खान सक्दैन,
त्यसो म त मुखबाङ गर्न सक्छु जस्तो लागिरहेको थियो त।
त्यही भएर
के गर्नु सक्नुहुन्थ्यो? मुकबाङ
अँ
अघि एकछिनमा त हामी सबैजना आएर ए आज झामझुम खान्छ भनेर सबैले सोचेको थियो नि होइन।
सक्दैन। तर होइन होइन, हामीले मुखबाङै गरे हो, कुरा गर्दै खाने त हो।
लास्टमा खाना त सकिँदो रहेनछ नि त।
अनि हामीले कुरा गरेर पनि खायो, यो सक्नुपर्छ भन्ने होइन नि त। मुखबाङ भनेको त कुरा गरेर खाने हो नि त,
त्यो सक्नु भनेको च्यालेन्ज हो।
च्यालेन्ज चाहिँ हामीले च्यालेन्ज दिएको त होइन।
च्यालेन्ज हो। मुखबाङ त त्यही हो, कुरा गर्दै खानेलाई चाहिँ।
त्यो भिडियोमा कसरी खान्छ?
है। त्यो चाहिँ सोच्ने भयो। ल अर्को हप्तामा हामी, अर्को हप्ता भन्नु अर्कोचोटि अब हामी के भन्छ अरे
सबैले
अर्को भिडियोमा अर्को।
कसरी खान्छन् मुकबाङमा भनेर सोचेर आउनेछौँ होइन, त्यो आफ्नो ठाउँमा छ। ल आजको लागि चाहिँ यतिजना, सबैजनालाई बाई by, धन्यवाद धेरै धेरै।
bye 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 bye.
अनि अर्को कुरा चाहिँ हाम्रो च्यानललाई चाहिँ के गर्नु, like comment
Like,
Like, comment,
subscribe
comment,